बस्छु त्यहाँ भएर
अब हामी चाहिँ फुटबल हेर्नुको लागि चाहिँ आइरहेको छु हो।
मजा आउँदैछ तपाईँलाई?
एकदम दामी छ आजको, एकदम फुटबल दामी छ, एकदम फुटबल।
फुटबललाई? काकालाई मजा आउँदैछ? जित्यो।
अब चाहिँ हामी ब्रेकफास्ट खाएर रेडी पनि भएर चाहिँ मिस्टर एन्ड मिसेस गुरुङ चाहिँ निक्लेको। आज चाहिँ पेसोक गर्लाङ स्टेडियममा चाहिँ फुटबल गोल्ड कपको फुटबल फाइनल पनि छ। अन्त फेरि हौजी पनि छ नि त है, तम्बोला पनि।
लिएर आउने।
अनि तम्बोला चाहिँ आज के पो हाउसफुल चाहिँ खाएन भने पनि लाइन्स पनि 50,000हरू छ, त्यो पनि हामी जितेर आउँछु। अनि यता माथि पनि माइजू पनि रेडी भइराख्नु भएको छ हो। अब सबैजनाको टुरै छ। लु अब चाहिँ हामी हिँडेको हो, गर्लाङतिर लागेकै। ए गाडीमा पनि चढेर हो। ए यता सुसा पनि छ, सुसा चाहिँ बिचरा पछाडि, म चाहिँ आज युट्युबले गर्दाखेरि अलिकति हो। ए खाँदैछ, ऊ पनि गुम्बामा पुगेर जस्ट आइपुगेको हो। अन्त ए जाँदैछु। अन्त भन्नु मिस्टर, अब तपाईँको गाउँ घर जाँदैछ, कस्तो लाग्दैछ?
मजा आउँछ आज, मजा आउँछ।
अन्त आज के पनि छ?
आज फुटबल फाइनल हो, हौसी सबै जर्जियनले गराउने।
अन्त त जर्जियनलाई गराउनुपर्छ, हामी गराउने हो।
अस्ति मजा पनि जर्जियनै थियो।
आज पनि अब जर्जियनलाई नै। त्यहाँदेखि चाहिँ हामी एक अब 50 भए पनि फसाउनु चाहिँ पर्छ होला हौ है। ल ल अब चाहिँ हामी चाहिँ टिस्टा ब्रिज पनि आइपुग्यो, बिहान बिहान हो। जाँदैछौँ है, जाँदैछौँ। वेदर त के भन्नु र अब, साह्रै दामी। दोकानहरू बिहान बिहान आइसक्यो क्या हौ, दोकानहरू बिहान बिहान आइसकेछ है, दोकानहरू बिहान बिहान भइसकेछ हो।
जमाना कम्पिटिसनको छ।
अब चाहिँ नयाँ ब्रिजबाट जानुपर्छ हामी चाहिँ यसरी। पुरानो ब्रिज चाहिँ माथिल्लोपट्टि छ, यो चाहिँ नयाँ बनाएको चाहिँ यति नै। यहाँबाट चाहिँ अब राफ्टिङहरू जाने के केहरू हो। अनि हामी चाहिँ उकालो लागेको, अब चाहिँ पेसोकको उकालो।
एउटा मेसेज छोडेको थिएँ, लिखित रूपमा र भोइस मेसेज छोडेको थिएँ। त्यो मेसेज अनुसार तपाईँहरू आज आइदिनु भयो र सबैलाई राम राम अनि जय गोर्खा। र विशेष 5/3 GR Singo Laure भूतपूर्व सैनिक कल्याण सङ्गठनको तत्त्वावधानमा आज हुन गइरहेको यो एउटा हाम्रो वार्षिक सभा नै भनौँ, श्रीमान अनि क्याप्टेन मणि थापाज्यूको सभापतित्वमा सम्पन्न गर्न लागिरहेको छौँ। र सम्पूर्ण हाम्रो जेसी साहेबहरू, एनसिएस साहेबहरू र हाम्रो भाइहरूलाई म फेरि पनि मेरो तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसरी आइदिनु भएकोमा। र विशेष हाम्रो कार्यक्रम अब हाम्रो 3-4 साल लागिहाल्यो यसरी काम गर्दा गर्दाखेरि। खास हाम्रो कार्यक्रम चाहिँ हाम्रो 17 डिसेम्बरको एउटा मेन प्रोग्रामको लागि हामीले आज छलफल गर्नुपर्ने हुन्छ। र त्यस कार्यक्रमको निम्ति हामीले जहाँ पनि जग्गाहरू छनौट गरेको हुन्छौँ त्यो टाइममा चाहिँ तपाईँहरूले कभर गरिदिनुपर्छ। अनि हामीले पिछिल्लो साल हामीले त्यो लोधक जस्तो जग्गामा पनि गऱ्यौँ, त्यो सिक्किमको केटाहरूले हामीलाई भनेको थियो कि हामी गर्नुपर्छ गर्नुपर्छ भनेर, भए पनि प्रोग्राम राम्रो धेरैजना गइदिनु भयो, त्यसमा पनि तपाईँहरूलाई धन्यवादै छ। र हाम्रो यो जो सिङ्गो लाउरे परिवार छ एकदम सुचारू रूपले चलिरहेको छ। हाम्रो मणि साहबले जति केटाहरूलाई भन्नुहुन्छ त्यो सही टाइममा आइदिनुहुन्छ, म फेरि मेरो तर्फबाट भन्छु उहाँहरू पनि सही टाइममा आइदिनुहुन्छ। प्लस हाम्रो पेम्बा साहबले पनि त्यस्तै अरू साहबहरूले भन्नुहुन्छ, सबै बुझेर आउनु भएको छ। र आज हाम्रोसँग कतिजना नयाँ मेम्बरहरू आउनुपर्ने थियो है, हामीले मोमेन्टोहरू पनि ल्याएको थियो, खदाहरू पनि गर्ने थियो हामीले, तर उहाँहरू आउनु सक्नु भएन। एउटा चाहिँ हाम्रो कालिम्पोङको सुबेदार मिलन गुरुङ, मिलन तामाङको चाहिँ आमा बित्नुभयो।
तामाङ।
हाम्रो ग्रुपमा चाहिँ एड चाहिँ हुनुहुन्छ उहाँ, तर उहाँको अब सदस्यता चाहिँ आएको छैन खासै, र पहिलादेखि चाहिँ हामी भएकोले गर्दा चाहिँ थियो। र अब त्यसको बारेमा हामी छलफल गर्नेछौँ अहिले। त्यस्तै प्रकारले हाम्रो लेफ्टिनेन्ट आनन्द पनि आउनेवाला थियो, खै के कारणवश अहिलेसम्म उहाँले भन्नुभएको छैन। त्यस्तै प्रकारले अर्को हाम्रो पुरानो साहब हुनुहुन्थ्यो कालिम्पोङको कुलबहादुर होला, कुलबहादुर होला होइन, आउनुहुन्थ्यो। आज उहाँ पनि चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्दा चाहिँ मेन र आजको यो कार्यक्रममा हाम्रो साहबलाई लेफ्टिनेन्ट क्याप्टेन सुबेदार साहबलाई हाम्रो जेसीओ साहबको 3 जना 4 जना 5 जना जेसीओ साहब हुनुहुन्छ। र हाम्रो एउटा मुभमेन्ट पनि योपालि हामीले नयाँ लिएको छ। यो चाहिँ हाम्रो नयाँ मेम्बर त जति आउँछ यहाँ देखिनु भएको छ, सिङ्गो परिवार जियाको ब्याच देखाउनु हो कि दार्जिलिङ के लेखेको यहाँनिर के भयो, welcome, hearty welcome Subedar Om Prakash Gurung है। यहाँ पुरा यो एकदम चमाचम छ, चम्किने छ हेर्नुहोस् तपाईँले। र यस कारणले यस्तो प्रोग्राम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। मैले अघि पनि भनिहालेँ, यो चाहिँ हाम्रो एनआरसीमा एकदमै काम लाग्ने र हाम्रो सुबेदार साहबहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूलाई यो उहाँलाई प्रदान गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र खदा र पहिला खदा लाउनु, खदा ल एकदम सबैले फोटो सोटो खिचेर साहबलाई नजर गर्नु होला।
मान्छे
यस्तो प्रकारले अब हेर्नुहोस् त कति राम्रो होइन, साहबलाई नि एकदम खुसी लाग्छ नि त्यो कुरा।
गिङ्गोको फ्याटमा बेच्दैछ, सबै सानो लिएको छ, नानीहरूलाई पनि सानो, तर हाम्रो ठुलो मान्छेहरूको चाहिँ छैन। र यो डिसेम्बरमा कहिले हो त्यो पठाउने कुरा छ। र म उसँग मेरो बहिनीसँग बात गर्छु, बात गरेर चाहिँ हाम्रो सचिव साहबसँग चाहिँ म बात गरेर साइज हामीलाई कति लाग्छ भने मलाई 11 इन्चको लाग्छ, प्रायः हामीलाई 11, 12, 10 यति भरिकै लाग्छ। म मगाउने कोसिस गर्छु। अहिले ओके चाहिँ म भन्दिनँ, यो मिटिङमा ओके चाहिँ भन्दिनँ, म सचिव साहबसँग बात गरिहाल्छु।
दोस्रो कुरो हाम्रो जेसो साहबहरू 4 जना आउनुभएको थियो।
म चाहिँ फुटबल हेर्नु गएको, तर गाडी चाहिँ यहाँबाट पुरा जाम माथि नै राख्नुपर्ने भयो। कोही जग्गा खाली नै छैन, हेर्नु त्यहाँ। यी यहाँ तलदेखि लिएर आम्बो गाडी हेर त, गाडी हेर्नु त यहाँ। ए फुटबल हेर्नु आएको कि हामी गाडी हेर्नु आएको थाहा छैन है हामीलाई। अब सायद बा फुटबल सकिसक्यो अन्त मात्रै पुग्छ जस्तो लाग्दैछ है।
अझ दुई डाँडा छ।
फुटबल हेर्नु आउनु भएको? अन्त यहाँ त गाडी मात्रै छ हो।
गाडी हेर्न आएको छ त।
फुटबल भेट लाग्यो त हामीले।
मुस्किल छ। कसले जित्यो भनेर सोध्ला जस्तो छ।
हौसी चाहिँ भेट्छ होला जस्तो लाग्दैछ है। यो एक्चुअली मान्छे हिँड्ने बाटो हो, त्यहाँ पनि छोडेको छैन हौ।
यो त अन्त माथि जिरोसम्म छ गाडी।
त्यो त आम्मामा आम्बो होइन, आउनु पनि हेभी आएको रहेछ।
हजुर हजुर, योपालि झन् बेसी रहेछ।
योपालि पुरा आएछ हौ। जजनले एकताल 11 नम्बर सिक्किमको ल्याएको थियो नि देवी साइडमा, यस्तो राम्रो गोल पाऱ्यो कि फाइनलमा छैन, ल्याएन छ नि।
किन कहाँ सेट भयो? कहाँ पठायो?
सेमी त अन्त उयोसँग परेको नि, त्यो आर्मी क्या उयोसँग परेको नि।
यति डरलाग्दो भिड छ हेर्नु त गाडीको। भने मान्छे कति होला, छिटो आउनै बस्ने जग्गा छैन भन्दैछ।
हजुर
बुकिङ छ कि छैन हौ स्टुडियममा?
हाम्रो छैन नि हौ, छैन छैन नि हौ।
छैन, मेरो छ र पनि कन्फर्म छैन भन्दैछ, वेटिङमा छ अरे।
अन्त
त्यति मान्छे छ भन्दैछ कुन। त्यही हौसी मारेर जाउँ न है हामी। कहाँबाट आउनुभएको साथी?
हामी जिङलाङ।
झिमलाङ। साह्रै रड्डी भयो नि है।
हजुर।
कहाँ चाहिँ जानु लु भन्नु त लु, गाडी घोडा सबैको छ, भित्र जग्गा छैन भन्दैछ हो।
भित्र जग्गा छैन भन्दा
ए गोली सुरु भएको त छैन होला, तर जग्गा चाहिँ हेरौँ अब, जग्गा पनि छैन है। कमसेकम 3 किलोमिटरबाट जाम होला। ए हाम्रो साथीहरू पनि छ यी सोरुममा। तपाईँहरू सोरुममा आउनु भएको?
सोरुममा
कस्तो मजा है, गाडीहरू छानी छानी किन्नु पाउने खालको। लु लु लु, ए बस्ने जग्गा चाहिँ अब ए आम्मामामामा ल गाडीहरू एकदम छानी छानी पाउँछ है।
हजुर,
गाडी हेरेर जानुहोस् अब, दामी दामी गाडीहरू चाहिँ।
सुरु
ल आउनु आउनु, सुरु भयो नि,
यताबाट आउनु, गेटमा जाउँ।
आउनु आउनु, हेरौँ न, हारेस खानु भएन नि त। आम्मामी फुटबल हो कि अब यो के हो नि अब थाहा छैन। यो भाइ सोरुम हो कि यो फुटबल स्टेडियम हो? सोरुम जसलाई गाडीको।
निम्ति विनर ट्रफी यानि रनर अप ट्रफी प्रदान गर्नको निम्ति आजको हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका श्रद्धेय श्री अमर लामाज्यू, चिफ एडभाइजर जिटिए, हजुरलाई एकछिन मैदानमा आउन आग्रह गर्दछु। साथसाथै रनर अप ट्रफी प्रदान गर्नको छेत्री प्रधान छेत्री सभापति।
जित्यो।
हामी गर्लाङ स्टेडियममा आएको छ फुटबल हेर्नु,
हामी आग्रह गर्दछौँ। र आजका विनर अनि रनर
मजा आयो
मजै आउँदैछ।
अप दुवै टिम अनि आजका रेफ्री आदरणीय तिनैजना सेन्ट्रल रेफ्री
अब
काका? मजा आउँदैछ? मजा आउँदैछ तपाईँलाई फुटबल है?
एकदम दामी छ आजको, एकदम फुटबल राम्रो छ, दामी छ एकदम फुटबल आज।
काकालाई मजा आउँदैछ?
आफ्नो यो स्मृति
आज फाइनल है,
आज मान्छे बहुत छ, बहुत मान्छे छ आज, गाडी बहुत जाम छैन आज, भयङ्कर दामी छ।
त्यही त मजा आउँदैछ है।
र सर्वप्रथम नृत्य प्रस्तुति तक्दा चियाबारीका नृत्याङ्गनाहरूबाट तपाईँहरू कृपया मैदानमा ओर्लिदिने आग्रह गर्दछु। अनि साथसाथै आइएनसी जिटिएबाट पनि एउटा नृत्य हजुरहरू समक्ष हामीले प्रस्तुत गर्न लागेको छौँ र आइएनसीका ग्रुपलाई पनि चाँडोभन्दा चाँडो मैदानमा ओर्लिदिने
यहाँ त एउटा एउटा खेल्दैन, खेलौँ न एउटा, त्यही राम्रो है।
अब
हात तल गर न।
ठुलो चारवटा छ हाउसफुल। कस्तो भयो?
10,000।
अहिले चाहिँ अब हामी चाहिँ फुटबल हेर्नुको लागि चाहिँ आइरहेको छु हो।
हाम्रो सबैजना मान्छेहरू चाहिँ एकैसाथ बसिरहेको छ हामी हो। कसले के गर्दैछ, कसले के गर्दैछ, बस्ने जग्गा पाएको छैन कतिले, कसै हौसी खेल्छ भने टिकट निकालेर टिकट उ गर्दैछ। मजा आयो।
दुवै दलका खेलाडीहरूलाई न्यानो स्वागत तथा अभिवादन जनाउँदछौँ। 9 नोभेम्बरको फाइनल खेला युकेएफसी खरसाङ भर्सेस जर्जियन एफसी कालिम्पोङ माझ अब केही क्षणमा खेल आरम्भ हुनेछ र दुई दलका खेलाडीहरूको वार्मिङ अप सेसन समाप्त भइसकेको छ भने र आजका प्रमुख अतिथि श्रद्धेय अनिल थापा सर, जिटिए प्रमुख कार्यपाल, साथसाथै हाम्रा आजका गेस्ट अफ अनर श्रद्धेय क्रिस्पिन छेत्रीज्यू लगायत हाम्रा आइबिएससीका जति पनि वरिष्ठ सदस्यहरू हुनुहुन्छ, कृपया तपाईँहरू मैदानमा ओर्लिदिनु हुन आग्रह गर्दछु र खेलाडीहरूसँग परिचय आदान प्रदान गर्नको निम्ति हाम्रा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि।
यहाँ चाहिँ हाम्रो कालिम्पोङ कुमुदिनी स्कुलले चाहिँ पर्फर्मेन्स दिँदैछ गर्लाङ स्टेडियममा।
हो कोही त छैन अन्त त्यहाँ हो गयो। नम्बरले पुरा उयो।